नमस्कार। आज हामी विज्ञानले छुने भौतिक संसार र हामीले अनुभव गर्ने चेतनाको भित्री संसार, यी दुईलाई जोड्ने पुलको खोजीमा छौं। यो यात्रा निकै रोचक हुनेवाला छ। आउनुहोस्, सुरु गरौँ।
एउटा एकदमै आधारभूत प्रश्नबाट सुरु गरौँ है त। के हामी केवल हड्डी, मासु र रगतको एउटा थोप्रो मात्र हौं कि हामीभित्र त्योभन्दा कैयौं गुणा ठूलो, कैयौं गुणा गहिरो केही लुकेको छ? हो, आजको हाम्रो पुरै चर्चा यही प्रश्नको वरिपरि घुम्नेछ।
ल, अब हाम्रो यात्राको पहिलो मोडमा आइपुगेका छौं, जहाँ हामी पदार्थ र चेतना बीचको त्यो सदियौं पुरानो द्वन्द्वलाई हेर्नेछौं। आजको आधुनिक समाजलाई हेर्नुहोस् त, हामी बाहिरी संसारमा यति धेरै हराएका छौं कि हामीले आफ्नो भित्री यथार्थलाई नै बिर्सिसकेका छौं।
यसलाई बुझ्न दुईवटा बिल्कुलै फरक धारलाई हेरौं। एकातिर छ जडवाद। यसले के भन्छ भने जे देखिन्छ, जे छुन सकिन्छ, त्यही नै सत्य हो, मतलब भौतिक पदार्थ नै सबथोक हो। तर अर्कोतिर छ चेतना, त्यो अदृश्य शक्ति जसले यही पदार्थलाई देख्छ, बुझ्छ र त्यसलाई अर्थ दिन्छ।
अनि जब हामी यो जडवादमा मात्रै अल्झिन्छौँ नि, त्यसलाई एक किसिमको बौद्धिक दुर्भाग्य नै मानिएको छ। यो खालि एउटा दर्शनको कुरा मात्रै होइन, यो त मानव चेतनाको विकासमा एउटा ठूलो भूल हो भन्दा पनि फरक पर्दैन।
एउटा गहिरो भनाइ छ, सुन्नुहोस् है। जुन चेतनाले ढुङ्गा माटो जस्तो जड पदार्थलाई उपयोगी र सुन्दर बनायो, आज मान्छेले त्यही चेतनालाई बिर्सिनु भनेको त आफैलाई बिर्सिनु जस्तै हो। कति शक्तिशाली कुरा! यसको मतलब के हो भने चेतना पहिलो हो, त्यसपछि मात्र पदार्थको अर्थ लाग्छ। ल, चेतना यति महत्त्वपूर्ण छ भने एउटा प्रश्न उठ्छ, के यो हाम्रो भौतिक शरीर मरेर गएपछि पनि रहन्छ त? के यसको अस्तित्व शरीरभन्दा पर पनि छ?
यो कुरा बुझ्नुपर्छ कि प्रयोगशालाका ठूला ठूला मेसिनले आत्मा वा चेतनालाई कहिल्यै समात्न सक्दैनन्। किन? किनकि यो भौतिक वस्तु नै होइन। यसलाई नाप्ने यन्त्र नै बनेको छैन।
तर यसको मतलब प्रमाण नै छैन भन्ने होइन। पुनर्जन्मका कैयौं प्रमाणित घटनाहरू छन्। अब यसलाई विज्ञानले नमान्ला, तर दार्शनिक हिसाबले हेर्दा यी घटनाहरूले के देखाउँछन् भने शरीर सकिए पनि त्यो जीवन चेतना कतै जाँदैन, त्यो जीवितै रहन्छ।
त्यसो भए अमर के हो त? यहाँ व्यक्तित्वको कुरा भइरहेको छैन, कुरा भइरहेको छ जीव चेतनाको। यो भनेको जीवनको त्यो मूल तत्त्व हो, त्यो झिल्का हो, जुन एउटा जीवन सकिएपछि पनि अर्कोमा सर्दै जान्छ। यही नै तो हो अमरताको सिद्धान्त।
अब हामी एउटा यस्तो तुलनामा प्रवेश गर्दैछौँ जुन साँच्चीकै दिमाग हल्लाउने खालको छ। हामी अणुको त्यो सानोभन्दा सानो संसार र आत्माको त्यो विशाल भित्री संसारलाई एकै ठाउँमा ल्याएर हेर्नेछौँ।
कल्पना गर्नुहोस् त, हरेक अणु, हाम्रो आँखाले देख्नै नसक्ने त्यो सानो कण आफैमा एउटा सानो सौर्यमण्डल जस्तै हो र त्यसको केन्द्रमा अपार शक्ति लुकेर बसेको छ।
अनि हेर्नुहोस् त यो सम्बन्ध। जब वैज्ञानिकहरूले त्यही सानो अणुको केन्द्रलाई फुटाउँछन्, कति भयानक, कति प्रचण्ड ऊर्जा निस्कन्छ। ठिक त्यसै गरी जब कुनै व्यक्तिले आफ्नो आत्माको केन्द्रलाई चिन्छ, आफ्नो चेतनाको गहिराईमा पुग्छ, तब त्यहाँबाट अनन्त शक्ति प्रकट हुन्छ। बाहिरको अणुमा भन्दा भित्रको चेतनामा कैयौं गुणा बढी शक्ति छ।
र यो चेतना, यो शक्ति, यो हामी मान्छेको मात्र पेवा होइन नि, यो त अस्तित्वको एउटा विश्वव्यापी नियम हो। यो हरेक जीवमा, हरेक कणमा व्याप्त छ।
यो उदाहरणले त झन छक्कै पार्छ। भनिन्छ, पानीको एक थोपाभित्रको सानोभन्दा सानो कीटाणुमा पनि हामी मान्छेमा जस्तै आफ्नै इच्छा र आकांक्षाहरू हुन्छन्। यसको मतलब चेतनाको स्वरूप फरक होला, तर त्यसको मूल तत्त्व सबैतिर एउटै छ।
ल, अब हाम्रो यात्राको अन्तिम तर सबैभन्दा भव्य खण्डमा आइपुगेका छौँ। अब हामी हाम्रो नजरलाई एउटा सानो अणुबाट उठाएर सिङ्गो ब्रह्माण्डसम्म फैलाउनेछौँ। तयार हुनुहुन्छ?
आँखा चिम्लेर एकछिन मसँगै यो यात्रा गर्नुहोस्। हामी सुरु गर्छौँ हाम्रो सुन्दर पृथ्वीबाट। अब माथि उठ्दै जाउँ। हेर्नुहोस् हाम्रो सूर्य, पृथ्वीभन्दा लाखौं गुणा ठूलो। अझै माथि, यो हाम्रो आकाशगंगा, जहाँ यस्ता अर्बौं सूर्यहरू छन्। र अब त्योभन्दा पनि पर अनन्त ब्रह्माण्ड, जहाँ यस्ता अर्बौं खर्बौं आकाशगंगाहरू तैरिरहेका छन्। अब सोच्नुहोस् त, यो विराट, यो विशाल ब्रह्माण्डको अगाडि एकजना मान्छेको भौतिक शरीर के हो र? एउटा अणु बराबर, धुलोको कणभन्दा पनि सानो। तर सबैभन्दा ठूलो आश्चर्य, सबैभन्दा ठूलो विरोधाभास यही छ। त्यही धुलोको कण जस्तो सानो शरीरभित्र रहेको चेतनाले त्यो पुरै अनन्त ब्रह्माण्डलाई बुझ्न सक्छ, त्यसको बारेमा सोच्न सक्छ, त्यसलाई अनुभव गर्न सक्छ।
त्यसो भए अन्तिम प्रश्न यही हो, यदि बाहिरको ब्रह्माण्ड अनन्त छ र हाम्रो भित्रको चेतनाले त्यो पुरै अनन्तलाई अँगाल्न सक्छ भने हामी भित्र लुकेको त्यो अनन्तको वास्तविक शक्ति र स्वरूप चाहिँ के होला? यो प्रश्नको जवाफ हामी सबैले आफैभित्र खोज्नुपर्नेछ।